श्रम गर्नुभएको छ, काम गर्नुभएको छ होइन, आफ्नो घर गाउँ आफै बनाऊ भनेर लागि पर्नु भएको छ होइन त।
काम गर्नै पर्यो। हजुर।
अब तपाईँ डक्टर, मान्छेलाई सुई हानेर ठिक पार्नुपर्ने, इन्जेक्सन हानेर ठिक हान्नुपर्ने मान्छे, तपाईँ ब्याकग्राउन्डमा हामीले देखिराखेका छौँ होइन, अहिले यहाँनिर घरमा इन्टरभ्यू गरिराखेका छौँ भनेदेखि हामीले योभन्दा अलिकति अगाडि पुरै बेल्चा हानिराख्नु भएको थियो हिलोमा जुलुम जुलुम दुब्दै।
हजुर।
यो चाहिँ किन? तपाईँ त सुकिलो मुकिलो, तपाईँ एउटा डक्टर प्रोफेसनल मान्छे, टक्कसँगले तपाईँलाई घुम्ने कुर्सीमा बसेर होइन एउटा स्ट्याटस बोकेर चाहिँ जागिर खाने मान्छे, के तपाईँको रहर हो कि कर हो कि बाध्यता के हो त? ल भनिदिनुहोस् न, मैले यहाँदेखि सुरु गरेँ हजुर।
सबै कुरा हो, सबै कुरा।
सबै कुरा।
म घुम्ने कुर्सीमा पनि बसिरहेको छु, बेल्चा समातेर माटोमा घुमी पनि रहेको छु।
अँ अँ
अनि हजुरले भन्नुभयो जस्तै बिरामीको उपचारको लागि सुई पनि खोज्दैछ भने समाजको उपचारको लागि जुन कार्य हजुरहरूले देख्नु भएको छ त्यो एउटा सुईकै काम गरिरहेछ।
अँ अँ त्यो पनि एउटा उपचारै हो होइन त?
उपचारै।
यस्तो अवस्थामा छ। अब यो काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिकाको छिमेकी नगरपालिका टोखा नगरपालिका वडा नम्बर 1 टाँसी डाँडा भन्छ होइन त्यसलाई हजुर।
टोखा नगरपालिका। हजुर, वडा नम्बर 1। हजुर,
टाँसी डाँडाको अवस्था त अनि सुदूरपश्चिमको भन्दा अनि विकट ठाउँ जस्तो देखिँदो रहेछ नि त।
हो नि, छ त। त्यही कुरा हामीले देख्यौँ।
अँ
पहिला पनि हामीलाई त्यहाँ गइरह हो, तर यो टाइममा चाहिँ जाने मौका मिल्यो, त्यहाँ श्रमदान गर्ने मौका मिल्यो, जसको श्रेय स्थानीयलाई पनि जान्छ, किन भन्दाखेरि उहाँको सहभागिता बिना त्यो सम्भव थिएन।
अँ अँ
त्यही भएर स्थानीय जनसहभागितालाई आज हृदयदेखि सलाम गर्न चाहन्छु।
अब हामी भनिन्छ काठमाडौँ भ्यालीदेखि छाडेर काठमाडौँ बाहिर पश्चिमतिर सुदूरपश्चिमको हामी कुरा गर्छौँ होइन, त्यहाँनिर चाहिँ बिमार भयो भनेदेखि एउटा एम्बुलेन्स पुग्ने बाटो छैन, बिरामी स्टेसनमा बोकेर लाँदा लाँदै बिरामीको निधन भएको अवस्था छ भनेर हामीले हेरिराखेका हुन्छौँ। तर यहीँतिर काठमाडौँको यही छेउमा काठमाडौँ जिल्लामै राजधानीमै यस्तो अवस्था चाहिँ यो कसरी बनाउनु भयो? किनकि त्यहीँको स्थानीयवासीको पहल नभएर हो कि सरकारले अब ध्यान नदिएर हो कि? अब सरकार भनेपछि अब यहाँ त अब 15-20 मिनटमा सिंहदरबारै पुगिन्छ, किन चाहिँ यो पछि परेको यो ठाउँ यसरी?
हजुर, यो ठाउँ चाहिँ यस्तो हो, जातीयताको कुरा नगरौँ भन्छ, तर बाध्यता छ, गर्नै पर्छ।
अह बाध्यता। अह
जुन चाहिँ डाँडामा आज हामी श्रमदान गरेर आयौँ, त्यो बस्ती, त्यो बस्ने ठाउँ हजुरले देख्नु भएको छ, त्यो प्राय तपाईँ भेट्नुभएकोमा तामाङ घर नै थियो होइन।
अँ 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 अँ
इतिहासदेखि तामाङहरूलाई यस्तो ठाउँमा चाहिँ बसोबास गराइएको रहेछ कि जहाँ चाहिँ डाँडाकाँडामा मात्र।
अँ अँ
अनि त्यो अवस्थामा नामै के दिएको मैले यसो यताउता सुन्दाखेरि तामाङ जाति भनेको मासिने जाति भनेर भन्दो रहेछ।
अँ अँ
मासिने भनेको गल्ती गर्यो भने सजाय भनेको मर्नै पर्ने, मृत्युदण्डै हुनुपर्ने।
हजुर, मृत्यु नै, मृत्युदण्डै। अँ
त्यसले गर्दाखेरि जुन चाहिँ दबदबा आएछ, जुन चाहिँ राज्यको नीतिबाट दब्नुपर्ने अवस्था छ, गल्ती होला कि भनेर कुनै पनि कुरामा अघि आँट नगर्ने जुन चाहिँ परिस्थिति बनेको थियो, त्यसले गर्दाखेरि अहिले त्यो वंशानुगत गुण पनि अहिले पनि हामीले देख्न सक्छौँ कि हामीलाई यस्तो गाह्रो छ है भन्न सकेको अवस्था पनि अहिले नरहेको अवस्था पायौँ।
अँ अँ
त्यसले गर्दाखेरि हामी प्रष्टै बुझ्न सक्छौँ कि काठमाडौँको 1 मिनटको दूरीमा पुग्ने ठाउँमा त्यस्तो विकटता पायौँ हामीले। त्यसको कारण भनेको यही सोझोपन हो र चाहिएको कुरा पनि माग्न चाहिँ नसक्नुको अवस्था हो।
अँ नसक्नु अवस्था।
हजुर, राजनीतिक रूपमा चेतना अलिक कम भएको भनेर बुझौँ।
अँ तर राज्यले पनि हेर्नुपर्ने होइन र बाध्यताले यतिमा त यहाँ त।
बच्चाले त नरोइकन आमाले दुध खुवाउँदैन भने राज्य त कहाँको कहाँको।
अँ राज्य त कहाँको कुरा होइन त। अब श्रम संस्कृति पार्टीको कुरा गरौँ, विभिन्न ठाउँमा पुलहरू बनिराखेको छ। केही दिन अगाडि मात्रै दार्चुलामा पुल समापन गरेर उद्घाटन गरेर आइसक्नु भएको छ अध्यक्ष हर्क साम्पाङज्यू।
हजुर,
अहिले भर्खरै मात्रै धरानमा पनि फलामे पुल उद्घाटन गर्नुभयो। तर धेरै विवाद आइराखेको छ कि यसमा धेरै विवाद आइराखेको छ।
क्युआर पार्टी, क्युआरबाट पैसा उठायो, यति धेरै पैसा उठाएर एउटालाई ठेक्का दिनु हो भनेदेखि यत्रो पैसा लाग्थेन। एउटा पुल बनाउँदाखेरि करोडौँ पैसा सकिएको अवस्था छ। 30-40 लाखमा बन्ने पुल करोडौँ पैसा किन सकियो? 15-16 लाखको त खानै खाएछ, मासु भातै खाएछन् भन्ने कुरोहरू आइरहेछ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
जे छ त्यही कसरी हेर्नु पर्यो, न त रातो चस्मा लाउनुपर्छ न हरियो चस्मा लाउनुपर्छ, जे छ त्यही। जे छ हाम्रो कोषाध्यक्षज्यूले जुन चाहिँ विवरण दिनुभयो, कति पैसा उठ्यो, कति पैसा खर्च भयो र कति कति पैसा बाँकी छ भन्ने कुरा पनि आयो नि त, होइन र?
आयो।
जति खर्च भएको छ त्योभन्दा बेसी त बाँकी रहेको रकम आयो, होइन?
हजुर।
अनि यहाँदेखि अहिले भर्खरैको कुरा गर्दाखेरि तासी डाँडामा जाने र त्यहाँ चाहिँ विकास पुर्याउने इच्छा त राज्यको नभएको अवस्थामा दार्चुलामा कहिले पुर्याउने हो, होइन? यदि राज्यले त्यहाँ पुर्याएको भए न त हाम्रो अध्यक्षज्यूले त्यो बच्चाको ट्विनमा चढेको भिडियो हेर्न पर्ने थियो, न त त्यो जुन जोखिम उठाउनु पर्ने थियो।
भिडियो नै हाल्नु पर्ने थियो, पर्ने थियो।
यो जोखिम होइन र, एउटा बोलेर त्यसलाई पुरा गर्नु भनेको एउटा चुनौती होइन र?
अनि हजुर।
त्यो चुनौती कति करोडको रे? धन्नै धन्नै 1.5 करोडको होइन खर्च हुने गरी। यदि दाताहरूले त्यो पैसा चाहिँ नदिएको भए त्यो बोलीलाई चाहिँ हामीले चाहिँ हकिकतमा परिणत गर्न सक्थ्यौँ होला। त्यो पुरा गर्नको लागि कति चाहिँ त्यसमा चाहिँ शक्ति खर्च भयो, कति योजना बनाउनु पर्यो होला।
भयो होला।
यो कुरा चाहिँ विरोधीहरूले देख्दैन। यदि त्यो पहिले बनिसकेको भए न त त्यो बनाउनु पर्थ्यो न त खर्च नै गर्नु पर्थ्यो।
पर्थ्यो, खर्च गर्नु पर्थ्यो।
अनि यहाँदेखि धरानदेखि काठमाडौँदेखि दार्चुलासम्म पुग्नको लागि त्यत्रो बाटो, त्यो पनि एक लट होइन, दुई लट होइन, तिन लट होइन, लटै लट पालो पालो गर्दाखेरि जुन चाहिँ यातायात ढुवानी खर्च, त्यत्रो जनशक्तिलाई खाना खर्च, अनि त्यस्तो महँगो ठाउँमा जुन चाहिँ केही सामान नपाउने ठाउँमा यहाँबाट लगेको कुराहरू ढुवानी खर्च जोडेर नुनको एक पोकाको 100देखि 150 रुपियाँ तिर्नुपर्ने ठाउँमा
होइन। खाना यहाँनिर 20-25 पर्ने चिजलाई।
25मा, अनि त्यो भनेको त अझ कममा भएको, किनकि श्रमदान जोडिएको कारणले गर्दाखेरि कममा भएको भनेर भन्नुपर्छ।
तर त्यसैलाई लिएर विज्ञ विज्ञ व्यक्तिहरूले भन्नुभएको छ, एउटा ठेकदारलाई दिएको भएदेखि 30-40 लाखमा बन्ने पुल उसले एक दुई पैसा कमाउँथ्यो पनि, त्यहाँ काम गर्ने कैयौँ व्यक्तिहरूले रोजगार पनि पाउँथे र उसको घर परिवार पनि पालिन्थ्यो। त्यो एउटा पुल बनाउनलाई 1 लाखमा
विज्ञ व्यक्ति एकजनाको कुनै कसैको नाम यसो म जान्न पाउनु?
त्यो त सामाजिक सञ्जालमा आइराखेको छ त।
एकजना कसैको एकजनाको पूर्व सचिव,
पूर्व सचिव जस्तो भएले भनेको व्यक्ति के त्यो बिना तथ्य हुन्छ त?
अब उहाँ विज्ञले अनि त्यसपछि उहाँले पाए,
उहाँले त त्यस्ता काम कति गर्नुभयो भने सचिव हुँदाखेरि हेर्नुहोस् त,
त्यही भएर काठमाडौँको वासीले खानेपानी खान पाएको रहेछ नि त, त्यसरी बुझ्दा भयो नि त, होइन?
कहाँको कुरा निकाल्नुभयो फेरि? मेलम्चीको कुरा निकाल्नुभयो कि क्या?
सचिव भनेपछि त्यही उहाँ मात्र मेरो दिमागमा आउँदो रहेछ, किनकि सामाजिक सञ्जालमा उहाँ मात्र देख्छु।
ए उहाँ भनेको सचिव भनेर उहाँको आइहाले। अनि उहाँको कार्यकाललाई हेर्नुहोस् त, मेलम्चीको पानी त आइराखेको छ नि त अहिले, बेला बेलामा अवरोध हुन्छ।
आइरहेछ, उहाँको कार्यकाल सकेपछि आएर हुन्छ। त्यत्रो वर्ष त्यो बजेट गएको कहाँ गयो?
सायद तपाईँ हामी जन्मेको थियौँ होला सायद होइन, त्यो त्यहाँको कुरो निस्किँदाखेरि।
अनि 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 त्यस्तो मान्छेले बोलेको कुरा जसले चाहिँ अब आफूले जिम्मा पाइसकेको कुरा, त्यो पनि बजेट भएको मान्छेले गर्न नसकेको कुरा, सरकारी बजेटले गर्न नसकेको कुरा आफ्नो जिम्मामा भएको अरूले चाहिँ त्यो पनि कसैले दाताले पैसा देला नदेला ठेकान छैन, त्यस्तो अवस्थामा जुन चाहिँ चुनौती लिएर गरेको कामलाई बोल्ने अधिकार पनि छैन जस्तो लाग्छ हौ।
सरकारी बजेट।
त्यसरी
किन नागरिक हो, नागरिकले बोल्ने अधिकार छैन र?
अधिकार हुनको लागि आफूले गरेर देखाउनु पर्यो नि त पहिला।
गर्नु पर्यो। तपाईँहरूको अध्यक्षले भने जस्तो जसले चाहिँ बोलिरहेको छ, विरोध गरिरहेको छ, उसले 1 रुपियाँ पनि पैसा तिरेको छैन, 1 रुपियाँ पनि पैसा दिएको छैन भने जस्तै हो।
अब त्यो त दिनु र नदिनु भनेको त त्यो सोचिक के भन्छ आफ्नो व्यक्तिगत इच्छाको कुरा भयो। त्यहाँ त आफ्नो जिम्मेवारीको आफ्नो के भन्छ तलब खाएर बसिरहेको अवस्था छ, त्यस्तोमा नि काम नगरेर बसेपछि त्यसमा के भन्नुपर्छ हामीले? अलिक बोल्न सुहाउँछ? अब यसको बारेमा थप केही बोल्नुपर्छ जस्तो लाग्दैन मलाई।
लाग्दैन। क्युआर पार्टी भन्छन्, ट्याग लगाइदिएका छन्।
ठिक छ, अब हामीले चाहिँ कसैलाई जबरजस्ती मागेको होइन, हामी चाहिँ कसैले सहयोग गर्न चाहनुहुन्छ भने दिनु भन्छौँ। त्यही अनुसारले हामी समाजमा हरेक कुराहरूको आवश्यक कुराहरूलाई चाहिँ छानी छानी कामहरू श्रमदानको मार्फतबाट दिन्छौँ। बत्ती बल्नको लागि पनि चिम छ भन्ने मात्र हुने, श्रमदान मात्र छ भनेर हुँदैन, त्यसलाई चाहिँ चलाउनुको लागि त्यो तारमा करेन्ट आउनुपर्छ क्या।
करेन्ट आउनु पर्यो,
करेन्ट भनेको जुन चाहिँ करेन्सी भन्छ नि, पैसा, त्यो त चाहियो हरेक कुराबाट होइन, बल त चाहियो नि।
आर्थिक करेन्सी चाहियो। अब यो तपाईँहरूको श्रमदानको कुरो गर्ने भनेदेखि शनिबारको दिन वहाँनिर भक्तपुर चाँगुनारायणले श्रमदान भइराखेको अवस्था थियो, तपाईँहरूको यहाँ पनि श्रमदान भइराखेको थियो।
हजुर,
यो विभाजन चाहिँ किन, जस्तो विभाजन गरिएको हो कि गरेको हो कि भागभन्डा गरेको हो, के छ?
यस्तो हो, विभाजन गरेकै हो, विभाजन गरेकै हो। किनकि हामीलाई चाहिँ टोल टोल पुग्नु छ, वडा वडा पुग्नु छ, नगर नगर छिर्नु छ। काठमाडौँ व्यापी भन्दैमा एक ठाउँमा हुलमुल जम्मा भएर मात्र त्यसले हाम्रो उद्देश्य पुरा होला र हामी जबसम्म टोलको आवश्यकतामा जोडिँदैन, टोलको मन मस्तिष्कमा हामी चाहिँ भिज्न सकिँदैन, तबसम्म हामीले चाहिँ आफ्नो उपस्थिति त जनाउन सक्दैनौँ होला।
सकिँदैन।
हामीले चाहिँ अब हामी एकचोटि सबैजना भेटघाट हुने गरी महिनाको एक दिन त हाम्रो कार्य नै के अरे कार्य तालिका नै छ, महिनाको एक दिन सबै एकै ठाउँमा गर्ने, बाँकी त हामी आफ्नो टोल टोलमै गर्नुपर्छ।
ए भनेपछि अब काठमाडौँ भ्यालीमा चाहिँ महिनाको 3 हप्ता चाहिँ आफ्नो टोलमा गर्ने, महिनाको अन्तिम हप्ता अथवा पहिलो हप्ता चाहिँ सबै समग्रमा एकै ठाउँ भएर चाहिँ गर्ने।
समग्रमा एक ठाउँमा गर्ने, त्यो पनि हामीले चाहिँ योजना बनाएर सबै एकै ठाउँ बनाएर कस्तो खालको काममा चाहिँ सबै एकजुट हुनुपर्छ, त्यस्तो कुराहरूमा चाहिँ ठुलो योजनाहरूमा चाहिँ हामी एकत्रित हुन्छौँ। अनि सानो सानो हाम्रो लघु भन्छ नि, तिनीहरूमा चाहिँ हामी विभाजन भएर आफ्नो ठाउँमा गरेर, तर नियन्त्रण चाहिँ केन्द्रबाट नै भइरहेको हुन्छ।
केन्द्रबाट भएन। तर यो भन्दै गर्दाखेरि काम त नहोला नि त। हेर्नुहोस् त, अब आज त्यत्रो त्यहाँनिर गरिराख्नु भएको छ डाँडामा तपाईँहरूले होइन, मान्छे थोरै हुनुहुन्छ, जनशक्ति थोरै हुनुहुन्छ, काम त त्यहाँ धेरै नै थियो कामहरू। अब एकैचोटि धेरै भएको भएदेखि त धेरै नै काम हुन्थ्यो, अझ धेरै काम हुन्थ्यो।
हामीले सम्पन्न गऱ्यौँ नि।
एक हप्ता एकतिर एकतिर, एक हप्ता एकतिर गर्दाखेरि माहौल पनि राम्रो हुन्थ्यो, काम पनि धेरै हुन्थ्यो नि, होइन र?
हो, अनि सबैजना एकैतिर जाने हो भने अब एक ठाउँमा चाहिँ धेरैजनाले काम त बन्यो, बाँकी ठाउँमा त काठमाडौँ भ्यालीभरि त खाली भयो नि त। अनि त्यहाँ त्यो त हाम्रो लागि समय बर्बादी होइन र, त्यसरी पनि हेर्नुपर्छ।
भनेपछि अहिले काठमाडौँ भ्यालीमा कति कति ठाउँ कता कता चाहिँ अहिले श्रमदान भइराखेको छ?
अब काठमाडौँ भ्यालीमा
मैले जाने अनुसार चाहिँ अब यहाँनिर र मैले चाँगुनारायणको चाहिँ थाहा पाएँ होइन।
अब यही यो दुइटा अनि एउटा बुढानीलकण्ठमा पनि छ, बुढानीलकण्ठमा पनि भइरहेछ, आफ्नो टोल छिमेकमै गरिरहनु भएको छ उहाँहरूले, उहाँहरू पनि सक्रिय हुनुहुन्छ, सल्युट छ उहाँहरूलाई त्यो आँट गर्नुभएकोमा। त्यसै गरी चन्द्रगिरीमा नि गर्ने कुरा छ। र अरू भनेको हामीले बिस्तारै आफ्नो आफ्नो तर्फबाट सिक्दै जानुपर्छ, आफूले अपनत्व लिँदै जाँदाखेरि सबै ठाउँमा हुन्छ।
सबै ठाउँमा हुन्छ। अब चुनावको तयारी चाहिँ कस्तो भइरहेको छ? अब लगभग लगभग स्थानीय तहको चुनाव पनि आउन लागिरहेको छ। भन्दा त सबै भन्छन् आफ्नो पार्टीले आफै जिताउनुपर्छ, जो कोहीले पनि भनिरहेको छन्। अब अहिले काङ्ग्रेस, एमाले, माओवादी, तत्कालीन माओवादीको कुरा गर्ने भनेदेखि अब अहिले उहाँहरूले भन्नुहुन्छ अब जनता त सबै हाम्रै हातमा छन्, हाम्रै कब्जामा छन्, अब स्थानीय तह र प्रदेश चुनाव भनेको त हाम्रै बहुमत हो, अरूले दायाँ बायाँ आँखा नझिम्काए पनि हुन्छ भन्नुहुन्छ।
चुनावकै लागि हो भने हजुर
तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँ पनि एउटा पार्टीको सदस्य भइसकेपछि त चुनावमा त अब हुनै पर्यो, आफू नभए पनि अरू क्यान्डिडेटलाई सहयोग गर्नै पर्यो, आफ्नै पार्टीले जितोस् भन्ने नै हुन्छ।
क्यान्डिडेट पर्छ, जिताउनु हाम्रो कर्तव्य पनि हो, धर्म पनि हो, त्यसको लागि लाग्नुपर्छ। वास्तवमै भन्नुपर्दाखेरि त्यो चुनावको बारेमा चाहिँ हामीले सोचेका छैनौँ। हामीले कसरी स्थानीयमा चाहिँ हामी हाम्रो पहुँच कसरी दर्शाउन सकिन्छ त्यतामा ध्यान दिइरहेका छौँ श्रमदानको मार्फतबाट। यति नै भन्न चाहन्छु।
भन्ने बाटो त धेरै फरक हुन्छ नि त होइन, आफ्नो आफ्नो फरक हुन्छ नि। अब कसैले भन्छ आफ्नो पहुँच कसरी बढाउने, जनताहरूलाई कसरी रुझाउने, कसरी आफ्नो जसै भने पनि मैले त्यहाँनिर सङ्गठन विस्तार गरेको छु, हाम्रो पार्टीको सङ्गठन विस्तार भएको छ भने पनि मेरो श्रमदाताहरू त्यहाँनिर मैले चाहिँ श्रमदाताहरू त्यहाँनिर मैले चाहिँ एकीकृत गरेको छु भने तापनि मेरो कार्यकर्ताहरू त्यहाँनिर थुप्रो छ, मैले कार्यकर्ता धेरै बनाएको छु भने पनि लास्टमा कुरो त एउटै हो नि होइन र?
हाम्रो जे जति छ सबै
चुनाव जित्ने नै हो नि त, चुनावमा एकीकरण गर्ने नै हो नि होइन र?
विकासकै लागि चुनाव हुने भएको कारणले गर्दाखेरि हामीले विकासकै कामहरू गरिरहेछौँ। हजुरले भन्नु र मैले भन्नु एउटै हो।
अब के लाग्छ, अब तपाईँहरू पुरै फिल्डमा खटेर काम गर्नुहुन्छ, साधारण व्यक्तिदेखि लिएर डक्टर, अब अहिले यहाँनिर पाइलट त हुनुहुन्न होइन, इन्जिनियरहरूको कुरा गरौँ होइन, अब तपाईँ डक्टरहरू, ठुल्ठुलो प्रोफेसरहरू होइन, फिल्डमै खटेर पुरै हिल्लो धुलो मुलो भएर काम गरिराख्नु भएको हुन्छ।
हजुर।
अब जनताले त चाहने त त्यही नै होला, तर चुनावको मत परिणाम त फेरि छुट्टै भइदिन्छ।
त्यसमा हामी के भन्छ नि, एउटा कर्म गरौँ फलको आश नराखौँ भने जस्तै हामी धान रोप्दाखेरि धान फल्छ भनेर त आश गरेर त रोप्छन्, तर फल्छ नै भनेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ दिनरात पछ्याउन थाल्यो भने के हुन्छ?
रोपिन्छ,
भएन नि त। त्यसलाई चाहिँ आफ्नो तरिकाले छोडिदिनु पर्यो।
भएन,
रोप्ने काम रोपिन्छ, घाँस गोड्ने काम गोडिन्छ, मलजल गर्ने गरिन्छ, बाँकी त प्रकृतिलाई छोड्ने हो।
रोपिन्छ, गोडिन्छ,
हामीले गर्ने काम त्यही हो।
त्यही हो। अब के लाग्छ यहाँको माहौल चाहिँ यसो हेर्दाखेरि श्रमदाताहरूलाई, अब श्रम संस्कृति पार्टीलाई नभन्नु, श्रमदाताहरूलाई, श्रमदाताको अगुवा श्रमदाताहरूलाई कतिको रुचाएको अथवा श्रम अभियानलाई कतिको रुचाएको देखिन्छ?
माहौल हेर्दाखेरि हामी चाहिँ श्रम अभियानलाई नरुचाउने को छ त? त्यहाँ सहभागी हुने कुरामा पो कुरा छ त। कसैले आफ्नो ठाउँमा काम गरिदियो भने त्यो नरुचाउने को होला र? तर यति हो कि मान्छेले काम गर्न छोडिसकेका छ। आज हामीले चाहिँ जुन टाँसी डाँडामा काम गर्दाखेरि देख्नुभयो होला, हामी 12-13 जनाले त्यत्रो रोड चाहिँ हामीले चाहिँ मर्मत गऱ्यौँ होइन।
पऱ्यो,
अब भन्नुभएको छ विभिन्न लेभलको विभिन्न क्षेत्रको मान्छेहरू एकै ठाउँमा जोडिएर हुन्छ, त्यही भएको भएर त हामीले त्यत्रो काम गर्न सक्यौँ।
सकियो,
अब साथीहरूले सोचिरहनु भएको थियो कि त्यो यता वाल बनाउन थुपारिएको ढुङ्गाहरू चाहिँ त्यो हिलो भएको ठाउँमा ल्याएर राख्ने भनेर सोचिरहनु भएको थियो। अब मेरो उपस्थिति एउटाले गर्दाखेरि होइन त्यत्रो पर्दैन, यसमा यता भित्ता छेउमा चाहिँ एउटा कुलो बनाइदियो भने त्यो पानी पास हुन्छ भनेपछि त्यो ढुङ्गा नल्याइकन पनि त्यो बाटो सुक्खा हुने भयो।
सुख भन्यो।
भनेपछि अनुभव र ज्ञानले पनि कामलाई सजिलो बनाउँछ। त्यसले गर्दा सबैजनाको उपस्थिति चाहिन्छ, किनकि विकास सजिलोपन भनेको सबैको लागि हो।
अब तपाईँ अब डक्टर होइन, अब अहिलेको समयको डक्टर, तपाईँ पुरानो डक्टर, रिटायर्ड डक्टर पनि होइन, अहिलेको समय परिस्थिति, अहिलेको टेक्नोलोजी, अहिलेको यो डिजिटल लाइफको तपाईँ डक्टर हुनुहुन्छ। अब सबैले भन्छन् के अब अहिलेको एआईको जमानामा एउटा ढुङ्गा बोकेर देश बन्छ र भन्छन् के। अब यसो हेर्दाखेरि तपाईँ होइन भर्खरकै हुनुहुन्छ, यङ हुनुहुन्छ, अब अहिले एआईको जमानामा आएर पनि अहिले एआईको जमानाको डक्टर भयो भने कहाँ ढुङ्गे युगमा फर्केको होला पनि भन्लान् कि।
हो,
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, कसरी चिन्नुहुन्छ यसलाई चाहिँ?
बाटो चाहिँ एआईले बनाउँछ कि हो? मलाई त बाटो एआईले बनाउँछ जस्तो लाग्छ।
एआईले त बनाउँदैन
ढुङ्गा बाटो नै चाहियो होला, ग्राभेल र के अरे अलकतरा नै चाहियो होला।
त, त्यसो भन्छन् त, उहाँलाई चाहिँ के भन्नुहुन्छ अब हेर्नुहोस् त।
होइन, अब यो ढुङ्गा जुन चाहिँ हामी चाहिँ प्रयोग गर्छौँ त्यसलाई चाहिँ सजिलो ढङ्गले डोजर प्रयोग गरेर अनि त्यसपछि त्यसलाई चाहिँ फुटाउनको लागि मेसिनहरू प्रयोग गरेर गर्ने कुराहरू छुट्टै छ होइन।
मेसिन प्रयोग गरेर।
अब हामी चाहिँ अब जुन कुरा हामीसँग छँदै छैन त्यो कुरा चाहिँ त्यसले चाहिँ मात्र हुन्छ भनेर बस्यौँ भने त हामी त आकाशको फल आँखा तरी मर हुन्छ। त्यसले गर्दा हामीसँग जे स्रोत साधन छ त्यो स्रोत साधनले गर्दै गरौँ, जति गरिन्छ गरिन्छ, नसकेको नभ्याएको कुराहरू स्रोत साधन जुटाइन्छ, कहीँबाट सहयोग मिल्न सक्छ। त्यसले गर्दाखेरि हो एआईकै आर्टिफिसियल इन्टेलिजेन्सको बुद्धि प्रयोग गरेर पनि हामी धेरै समय लाग्ने जुन सोचाइलाई चाहिँ छोटो समयमा सोचेर आइडिया निकालेर चाहिँ त्यो छिटो गर्न सकिन्छ। यो कुराहरू छ, तर ढुङ्गा त चाहियो चाहियो नि,
चाहियो चाहियो।
कि कसो?
हो। अब यो भन्दै गर्दाखेरि नि अब जस्तै अब हरेक प्रकारको आफ्नै आफ्नै तहको आफ्नै आफ्नै लेभलको हरेक ठाउँ ठाउँमा साथीहरू हुन्छ। अब अहिले यहाँनिर गाउँघरमा आउनुभएको छ, गाउँघरमा आफ्नो साथीभाइहरू त्यही लेभलको होला होइन, त्यही ठाउँको हुनुहुन्छ। जुन अब हजुर आफ्नो कार्यक्षेत्रमा जानुहुन्छ होइन, कार्यक्षेत्रमा जाँदाखेरि त्यही तरिकाको त्यही लेभलको साथीहरू हुनुहुन्छ होइन, रहनुहुन्छ, गफ गाफ हुन्छ, चिया गफ हुन्छ होइन।
एक्ज्याक्टली,
अब त्यहाँनिर कुरो गर्दै गर्दाखेरि हजुरको यो काम सबैले यस्तो गर्नुहुन्छ भन्ने छैन नि त डाक्टर साहबहरूले होइन।
हो,
कतिपयले त अब टक्कसँग चिल्लो गाडीमा आउने, चट्टसँग सलरसँगले बस्ने, कालो सिसा लाएकोमा टक्क घुम्ने कुर्सीमा बस्ने, टक्क आफ्नो काम गर्ने, कतिपय एसिस्टेन्ट पनि हुन्छन्, हजुरको पनि छन् होइन, त्यो सबै छ।
त्यो पनि गर्छु, त्यो पनि गर्छु म।
अब उहाँहरूसँग कुरो गर्दै गर्दाखेरि हजुरले आएर यहाँनिर हिल्लै धुल्लै मुलै भएर, त्यो पनि आफ्नो घरको पनि होइन, फेरि आफ्नो खाएर आफ्नो लाएर अरू हिँड्ने बाटो अर्को ठाउँमा गएर काम गरिदिइराख्दाखेरि उहाँहरूले के भन्नुहुन्छ, यसको प्रतिक्रिया चाहिँ के पाउनुहुन्छ यहाँले?
ए साथीहरूले त भन्नुहुन्छ यसरी समाजको लागि भनेर एकोहोरो हिँड्नु हुँदैन भन्ने पनि भन्छन् होइन।
ए अँ
अनि त्यसपछि आफू भलो त जगत भलो पनि भन्छन् होइन।
भन्छन्।
अनि त्यस्तै भनाइमा आफ्नो आफ्नो दक्ष अनुसारले गर्नुपर्छ भन्ने पनि हुन्छन्। अनि जसले जे भने पनि म भित्र समाज छैन क्या, समाजभित्र म छु नि त होइन।
हजुर।
समाजमा भएको कुरा मैले स्वतः पाउँछु होइन, किनकि त्यो ठुलो चिज हो, त्यहाँबाट मैले थोरै लिँदाखेरि केही फरकै पर्दैन, तर त्यहाँ हुनु पर्यो समाजमा।
पर्दैन, हुनु पर्यो।
तर मसँग धेरै छ, समाजलाई त्यो चाहिँ दिनु पर्यो भने कति पनि पुग्दैन, किनकि बाँड्नु पर्यो।
पुग्दैन।
त्यसै कारणले गर्दाखेरि समाज बन्नुपर्छ।
अब शनिबारको तपाईँहरूको त छुट्टी हुन्छ होइन, छुट्टी भएको छुट्टीको समयमा त कतिपय डक्टरहरूको शनिबारको छुट्टी अथवा आइतबारको छुट्टी, यो छुट्टीमा चाहिँ विभिन्न क्लिनिकमा जाने होइन। अब त्यहाँनिर विज्ञापन पनि आएको हुन्छ, ल यो दिन चाहिँ फल्ना डक्टर आउँदै हुनुहुन्छ, यो दिन फल्ना डक्टर आउँदै हुनुहुन्छ, फल्ना विशेषज्ञ डक्टर आउँदै हुनुहुन्छ भनिसकेपछि हप्ता दिन अगाडिदेखि त्यहाँनिर टिकट काटेर क्युमा बसिराख्नु भएको हुन्छ कि। त्यो पनि एउटा समाजसेवा पनि हो होइन, आफ्नो लागि पनि हो, समाजको लागि पनि हो त्यो पनि।
आम्दानी पनि हो।
अब सबै हजुरको साथीहरू, हजुरको काम गर्ने सहकर्मी साथीहरू, उहाँहरू सबै क्लिनिकमा जानुहोला के हजुरलाई पनि भन्नु न, बरु हजुर पनि फल्ना क्लिनिकमा जानुहोस् हो, यति दिन एक दिन काम गर्नुभयो भने 1-1.5 घन्टा बस्नुभयो भने यतिजना मान्छे चेकअप गर्नुहुन्छ, एकजना बराबर यति आउँछ, उति कमाइ हुन्छ, त्यो पनि एउटा सेवा पनि हो, हामीलाई पनि हुने हो।
हो हो।
त्यो चाहिँ गर्नुहोस् न बरु, तपाईँ के त्यहाँनिर गएर हिलोमै डुब्नुपर्छ, त्यहीँ मात्रै हिलोमै डुबेर मात्रै सेवा हुन्छ त? कस्तो प्रतिक्रियाहरू आउँछ कि आउँदैन? हजुर
त्यस्तो पनि आउला नआउला भन्ने हुँदैन, तर हजुर
आएको छ कि छैन? आएको छ कि छैन अहिलेसम्मको अरू अनुभवमा?
साथीहरूले भन्दा पनि
विभिन्न क्लिनिकहरूबाट आएका छन्।
क्लिनिकबाट होइन, आफन्तहरूबाट चाहिँ आउँछन् त्यस्तो होइन, जसले चाहिँ
भनेपछि होइन, धेरै अकमकाउनु भयो साथीहरूलाई, किन विवादमा पार्ने भनेर भन्न सक्नु भएन।
होइन आफन्तहरू, किनभने साथीहरू भनेको एउटा सोचाइबाट साथीहरू भइरहेको हुन्छ, आफन्त भनेपछि केही धेरै कमाइमा धेरै, प्रतिष्ठामा धेरै, त्यसमा चिन्तन गर्नुहुन्छ नि त आफन्तहरूले।
धेरै
त्यसको कारणले गर्दाखेरि यसमा जोडेँ मैले। आफन्तहरूले चाहिँ भन्नुहुन्छ, तर जसले जे भने पनि मान्छेको दुःख चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि अरूसँग कम्पेयर गरिसकेपछि सुरु हुन्छ। दाँजिन्छ भने सक्यो।
सके
आफू माथिल्लो लेभलमा अथवा माथिल्लो निकायमा भए पनि आफूले जितिरहेको अवस्थामा पनि अरूसँग चाहिँ कम्पेयर गर्ने बित्तिकै दाँजेपछि के भयो भने कोही न कोहीसँग त तल भइहाल्छ नि होइन, केही न केही अभाव भइहाल्छ। त्यसले चाहिँ के गरिदिन्छ भने मान्छेलाई दुःखमा पुर्याउँछ।
भइहाल्छ।
त्यसले त्यही सन्दर्भमा कि यो हिलो अरू चाहिँ अब क्लिनिकमा सफा ठाउँ अथवा मान्छे पैसा पनि आउने ठाउँ, राम्रो ठाउँ, आम्दानी हुने ठाउँ, अनि त्यो पैसा कमाएर चाहिँ के गर्नु त, मेरो स्वभावले दिएन क्या, अरूसँग कम्पेयर गर्ने कुरै छैन, मेरो स्वभावले दिएन, त्यति मात्र भन्न चाहेँ मैले।
छैन।
मेरो स्वभाव भनेको कसरी हुन्छ, आफूलाई सजिलो बनाउने र आफ्नो छेउछाउमा भएकोलाई पनि सजिलो बनाउने, त्यही स्वभावले गर्दाखेरि मैले चाहिँ यो बाटो रोजेको हुनुपर्छ।
सजिलो बनाउने। अब यहाँले काम गर्दै जाँदाखेरि होइन, अघि मैले भनिहालेँ, अब सँगै काम गर्ने सहकारी साथीहरू, डाक्टर साहबहरू, उहाँहरूसँग होइन, अब चिया गफहरू हुँदाखेरि यताउता हुँदाखेरि त्यहाँनिर विभिन्न विकासका कुराहरू, राजनीतिक कुराहरू इत्यादि कुरा त सबैको नै हुन्छ नि। त्यो हुँदै गर्दाखेरि पार्टीगत कुरा पनि हुन्छ, कुन पार्टीमा कुन कुन पार्टीमा कोही भन्ने कुराहरू हुन्छ।
हुँदैन, मेरो अगाडि हुँदैन।
त्यो केही हुँदैन।
किन हुँदैन भन्दाखेरि म अलि फरकको छु। जुन कुरा 100 जनाले 100 जना र म एकजना छु भने 199 जनाको एउटै तरिकाको कुरा हुन्छ नि, म एकजनाको फरक मत भएको हुन्छ, फरक मत हुन्छ।
छुट्टै फरक धारणा हुन्छ।
त्यसले गर्दाखेरि त्यहाँ कुराहरू भयो भने के हुन्छ त भन्दाखेरि कसै न कसैलाई त्यो कुरा बिझ्ने हुन्छ नै। त्यसले गर्दाखेरि म सितिमिति कुरा गर्दिनँ।
त्यो कुरा हुँदैन।
जे छ त्यो आफूलाई थाहा छ, समस्या के छ त्यो पनि थाहा छ, समाधान के छ त्यो पनि थाहा छ, के गर्नुपर्छ त्यो पनि थाहा छ। अब कुरा किन गरिन्छ भन्दाखेरि सेयरिङ गर्नको लागि अथवा केही थाहा नभएको कुरा निकाल्नको लागि चाहिँ एक आपसमा कुरा गरिन्छ। जब मलाई त्यो आवश्यक छ जस्तै लाग्दैन भने मैले चाहिँ आफूले अगाडि बढाउँदिनँ।
हजुर,
तर कसैले जिज्ञासा राखेर सोध्यो भने म चाहिँ छोटकरीमा ट्याक्क ट्याक्क मिठो एन्सर चाहिँ दिन्छु।
त्यसको एन्सर चाहिँ दिनुहुन्छ, दिनु तयार हुनुहुन्छ होइन। अब यो पार्टीलाई अगाडि बढाउने सन्दर्भमा पार्टीहरू अगाडि बढिराखेको छ बढ्न त होइन, हरेक ठाउँहरूमा। अब कतिपयले भन्छ नि एउटा क्षेत्रीय पार्टी हो, राष्ट्रिय पार्टी हुन सकेन। एउटा राष्ट्रिय पार्टी भन्नाले अब एउटा दलगत रूपमा, जस्तै अब एउटा सांसदमा सदनको रूपमा राष्ट्रिय पार्टी भए तापनि जुन राष्ट्रव्यापी रूपमा चाहिँ विस्तार हुन सक्दैन।
राष्ट्रियवादी त भयो नि त।
जस्तै मधेस दल पार्टीहरू थिए, उनीहरू कहिले पनि चुनाव जितेर आएर एउटा उसमा चाहिँ राष्ट्रिय पार्टी सदनमा राष्ट्रिय पार्टी भए तापनि दलगत रूपमा राष्ट्रिय पार्टी हुन सकेन, एउटा क्षेत्रीय पार्टी जस्तो भयो भन्छन् नि। अब यस्तै हर्क साम्पाङको जुन श्रम संस्कृति पार्टीलाई पनि त्यही भन्छन्, एउटा चाहिँ क्षेत्रीय पार्टी हुन्छ, भर्दै भएदेखि पूर्वाञ्चल त्यो एउटा क्षेत्र नम्बर 1 मा केही सिट जित्ला भन्छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ कि क्षेत्रीय पार्टी मात्रै भएको हो त, राष्ट्रिय पार्टी हुँदैन त दलगत रूपमा? के लाग्छ यहाँलाई?
डरै प्रश्न सोध्नुभयो त। यस्तो हो, यसमा भनिहाल्यौँ हामीले। म त्यो मधेसकै कुरा लिएर मधेस अरू ठाउँमा जान नखोजेको होइन,
हो हो हो, ए नदिएको छिनलाई मधेस दल पार्टीलाई अहिले त पत्ता साफै भएर गएको छ होइन।
छिर्न नदिएको, नदिएको, किनकि काठमाडौँमा सङ्गठन नभए र छ नि त होइन।
किन नदिएको त, कसले दियो भएको झन्?
अनि किन चाहिँ अनि मधेसवादीमा त दल भनेको नि होइन, त्यो त नदिया नि त। अब नदिएको त देखिएन, तर नगएको जस्तो मात्र देखियो होइन।
अब के छ अब? देखियो, नगएको जस्तो देखियो।
अब त्यो डिजाइनै त्यही अनुसार छ नि त। अघि हामीले तासी डाँडामा गयौँ, अरू उदाहरणै चाहिँदैन क्या।
चाहिँदैन।
त्यो ठाउँ कस्तो छ अरे हजुरकै भनाइ अनुसार?
कर्णाली कर्णाली भन्छन्, कर्णाली हेर्नको लागि टाढो जानु पर्दैन, यहीँ देखिराखिएको छ
हो देखिरहेछ। त्योभन्दा तल अलिकति 100 मिटर धेरै होइन, 500 मिटरको दूरीको तलको ठाउँ कस्तो रहेछ हो।
लगभग 500 मिटर। हेर्नु त।
अब त्यहाँको बासिन्दा र त्यहाँको बासिन्दा कुन वर्ग छ, कुन जातको छ आफै हेर्नु न। अब म जात चाहिँ तोक्दिनँ। त्यो किन भयो भन्दाखेरि यो अवसर हुन्छ नि, मान्छेले पाउने अवसर, त्यो पाउने अवसरले गर्दाखेरि राज्य निकायमा जुन चाहिँ पहुँच छ त्यसले गर्दाखेरि त्यो फरक भएको हो नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब हजुरले भन्नुभएको जुन चाहिँ स्थिति छ,
हजुर।
त्यो स्थिति चाहिँ के हो त भन्दाखेरि जुन चाहिँ राज्य शक्तिमा बसेर बजेटको उपभोग गरेर हरेक तहमा कर्मचारी संयन्त्रमा जोडेर बसेका जुन चाहिँ निकायहरू छन्, त्यो निकायले यो जुन फरक ढङ्गका जसले चाहिँ वर्षौँदेखि खेती किसानी मजदुरी गरेर चाहिँ सेवा गरेर बसेको अवस्था छ, चाहेर नचाहेर पनि बिन्दी बिसाएर बसेको अवस्थाका वर्गका जनता भनौँ कि या नागरिक भनौँ कि सेवक भनौँ थाहा छैन है।
हजुर।
है यसलाई चाहिँ अनि हामीसँगै सबैजना एउटै हो, सेवक होइन, के अरे तिमीहरू सेवक होइन, तिमीहरू पनि हामी जस्तै मालिक नै हो भन्न रुचाउला त है। यही कुरा मैले किन जोडेँ भन्दाखेरि जुन धरातलबाट हाम्रो पार्टीको उदय भएको छ, तपाईँ हामीले देख्न सक्छौँ धेरै जस्तो यसमा नाक थेप्चोवालाहरू नै धेरै भएको कारणले गर्दाखेरि जुन चाहिँ भाष्य हजुरले जुन चाहिँ निकाल्नु भएको छ त्यो भाष्य समाजमा यत्र त्यत्र छ होइन, हुनु स्वाभाविकै हो।
हुनुहुन्छ।
र जुन चाहिँ एआईको जमानामा 100 जनाको काम एकजनाले गर्न सक्ने अवस्थाको समयमा हजुरले जुन चाहिँ कुराहरू राख्नुभयो त्यसले चाहिँ सफलता पाउँछ जस्तो लाग्दैन मलाई।
समयमा है।
किन भन्दाखेरि कोही भन्दा कोही कम छैन अहिले है, बौद्धिक लेभलमा अनि शारीरिक सिपको लेभलमा कुनै पनि कम छैन।
लेभलमा।
धन्न हेर्नुपर्दा अझ भन्नुपर्दाखेरि जसले चाहिँ कामै नगरिकन कसैले गरेको कामलाई चाहिँ त्यो त्यसबाट रस मात्र निकालेर खाएको अवस्थामा बसिरहेको छ, तिनीहरूले त झन् उनीहरूसँग सिप पनि छैन, काम गर्ने जाँगर पनि छैन, त्यो उनीहरूसँग ढङ्ग पनि छैन।
हजुर। छैन छैन। छैन।
अब यिनीहरू त के भन्ने भन्दाखेरि समाजको एउटा क्यान्सरको रूपमा रहनु बाहेक अरू विकल्प छैन। त्यसले गर्दाखेरि अबको जुन समाजलाई लिड गर्ने भनेको हाम्रो श्रम संस्कृति पार्टीले नै हो, जसले चाहिँ श्रमसँग जोडिएको हुन्छ, किनकि श्रम उत्पादनसँग जोडिन्छ, उत्पादन मान्छेको आवश्यकतासँग जोडिन्छ।
ए भनेपछि अब तर त्यो बुझ्दैन, बुझिया छैनन्।
मान्छेले
बुझेको भएदेखि त त्यत्रो वर्षदेखि लगभग 3-4 वर्षदेखि हर्क साम्पाङको कुरा गर्ने भनेदेखि उहाँले मेयर जित्नुभन्दा अगाडिदेखि कराउँदै आउनुभएको, मेयर जितिसकेपछि त्यत्रो काम गर्नुभयो र पनि 3 सिटमा खुम्चाइदिए।
ठिक छ
खोइ कसैले चाहिँ पत्याउन सक्नु। तपाईँ पनि अब प्रत्याशी उम्मेदवार हुनुहुन्छ 82 साल चुनावको, फागुन 21 गते चुनावको, के लाग्छ त्यसमा कमी कमजोरी
हजुर, अब जसले
केमा कमी कमजोरी भयो जस्तो लाग्छ? त्यसलाई समीक्षा गर्नुभएको छ कि छैन?
हाम्रो तर्फबाट कमी कमजोरी त केमा भयो होला भन्दाखेरि होला हामी प्रचारमा कमी कमजोरी भयो होला होइन, तर जनताको पक्षबाट के भयो त, किन रोजे त उनीहरूले जित्ने पार्टीलाई भन्दाखेरि उनीहरूको जुन चाहिँ प्रचारै भनौँ न होइन, त्यो प्रचारले गर्दाखेरि जुन हाइलाइटमा आए त्यसले गर्दाखेरि त्यो हाइलाइटलाई त्यही हो भन्ने कुरा जुन चाहिँ मानसिकतामा बोके त्यसले गर्दाखेरि। तर जे जसलाई जितायो भने उनीहरूको चाहना के हो त भन्दाखेरि श्रम संस्कृतिले गरेको काम जस्तै गरोस् भनेर त चाहना छ नि त।
छ।
अनि आखिर त कुरो उही हो, गर्ने काम पनि त्यही हो।
त्यही हो।
अब गर्न सक्ने र नसक्ने मान्छे मात्र फरक हो। अब जनताले कसलाई चुन्ने, सक्नेलाई चिन्ने कि नसक्ने चुन्ने, त्यो त जनताको हातमा कुरा हो है।
हजुर।
त्यसमा एउटा भयो भने अब जुन चाहिँ क्यान्सरको रूपमा चाहिँ विकसित भइरहेको छ, यदि यसरी गर्दाखेरि यो यो काम गर्दाखेरि यो यो खाँदाखेरि चाहिँ क्यान्सर हुन्छ है भनेर एउटा जान्ने मान्छेले भन्दा भन्दा पनि यो बिरामीले चाहिँ त्यसलाई चाहिँ स्वीकारेन अथवा यसलाई चाहिँ हो भनेर त्यसो होला हुन्छ भनेर चाहिँ मानेर गएन भने ऊ त क्यान्सरको भोगी हुन्छ नै, क्यान्सरबाट शिकार त हुन्छ नै।
हुन्छ।
अनि क्यान्सरको शिकार भएपछि उसको मरण त पक्का भयो नि त चाँडै नै हो। त्यही हो। अब हामीले चुनाव हारेर सानो पार्टी भए तापनि ठुलो पार्टीको के भन्ने, अब क्यान्सर लागेपछि के हुन्छ अरे, शास्ति भोग्नुपर्छ, दुःख भोग्नुपर्छ र छिटो मृत्युवरण गर्नुपर्छ।
पऱ्यो।
त्यो अवस्था मैले त्यसको बारे केही भन्नु पर्ला र?
त्यसबाटै बुझ्नु पऱ्यो। अब हामी अन्तिममा पनि छौँ।
हजुर
अब अहिले पछिल्लो समय अब बजेट पनि आयो, नयाँ सरकार बालेन सरकारले बजेट पनि लिइसकेको अवस्था छ, साउन 1 गतेदेखि कार्यान्वयनमा पनि आइसकेको अवस्था छ भनेदेखि आइसकेको छ।
हजुर हजुर।
अब मैले यहीँको सम्बन्धित मैले एउटा क्वेसन राखेँ, जस्तै अब अहिले पछिल्लो समय सरकारले बालेन शाहज्यू जहाँ जहाँ भोट माग्न हिँड्नुभयो, उहाँ जाँदाखेरि उहाँले भोट त माग्नु भएन, तर तपाईँहरूले एकै ठाउँ पनि गएर उहाँले भोट दिनुहोस् त भन्नु भएन, र पनि तपाईँहरूले हामीलाई काम दिनुहोस्, हामी काम गर्छौँ, र जोसँग पैसा छैन उसले शिक्षा पाउनुपर्छ, जोसँग पैसा छैन उसले स्वास्थ्य पाउनुपर्छ भनेर भोट माग्ने हिँडिराखेको मान्छे अहिले त्यही स्वास्थ्य शिक्षामा अब अहिले हामीले रात दिन बालिराखेको बत्तीमा शुद्ध हिजो 50 युनिटदेखि माथिको पैसा लाग्थ्यो भनेदेखि अहिले 100 युनिटभन्दा माथि लाग्थ्यो भनेदेखि अहिले 50 युनिटभन्दा माथि अझ भ्याट लगाइएको छ थप। र यो स्वास्थ्यमा चाहिँ कर लगाइराख्दाखेरि यहाँलाई चाहिँ के लाग्छ?
यसमा चाहिँ मलाई विमति छैन है। सबै कुरामा मैले फेरि सरकारको कामलाई म विरोध गर्दिनँ, राम्रो कुरालाई राम्रै भन्छु।
हो,
यसमा मैले लजिक देखाएको छु, स्वास्थ्यमा पनि देखाएको छु, स्वास्थ्यमा पनि देखाएको छु, शिक्षामा पनि देखाएको छु, विद्युतमा त्यसमा पनि मैले लजिक छ।
स्वास्थ्यमा बिमा त्यसमा चाहिँ भ्याट लगाउँदाखेरि, शिक्षामा, विद्युतमा, ल भनिदिनुहोस् न।
किन भन्दाखेरि मैले यो घरमा चाहिँ बत्ती बाल्दाखेरि मुस्किलले 50 युनिट जान्छ होइन। पहिला त हाम्रो 20 युनिट पनि जाँदैन थियो बत्ती बाल्दाखेरि, अहिले त हाम्रो इलेक्ट्रिक सामानहरू युज हुन्छ, त्यसले गर्दाखेरि चाहिँ 50 युनिट चाहिँ पुग्छ होइन। र अब धेरै नै हामीले चाहिँ अब के अरे सुविधा भोगी हुन थाल्यो भने 100 रुपियाँ 100 युनिट पनि पुग्न सक्छ। अब यदि सुविधा भोगी धेरै खोज्ने त पक्कै पनि धनीवर्गको हुनु पर्यो।
तर मैले यहीँ राखेँ तपाईँलाई। अब यो भन्दै गर्दाखेरि तराईको क्षेत्रमा कुरा गरौँ। तराईमा त गर्मीले बस्न सकिँदैन, फ्यान चलाउनु पर्यो त्यहाँनिर होइन। 50 युनिट कि 100 युनिट त नर्मलै हुन्छ। अब फ्रिज चलाउनु पर्यो, पानी राख्नु पर्यो। त्यो साधारण व्यक्तिलाई पनि ल फ्रिज छैन अरे उसकोमा, फ्यान त चलाउनु पर्यो, फ्यान बिना सुत्न सक्दैन।
ओके
हेर्नुहोस् त, लगभग दिनको हजुरको 50 युनिटको त के कुरो गर्नु, लगभग 100 युनिट त माथि नै नाग्छ। अब यसलाई चाहिँ कसरी गर्ने हेर्नुहोस् त एउटा साधारण व्यक्ति।
ओके, त्यो ठाउँको लागि चाहिँ सरकारले प्रिभिलेज दिनुपर्छ त्यस्तो ठाउँलाई। जस्तै तराईकै कुरा गर्दाखेरि सिँचाइको लागि प्रिभिलेज छ होला होइन, सिँचाइको लागि तान्नुपर्ने हो, छुट्टै छ हो, त्यस्तो व्यवस्था चाहिँ गर्नुपर्छ।
सिँचाइको लागि त त्यहाँनिर त छुट्टै युनिट छुट्टै ट्रान्समिटर राख्यो भने त्यसमा त छुटै पनि छ, कममा छ पनि। सिँचाइमा पनि छुट हुनुपर्छ, भ्याट लाउनु हुँदैन भनाइएको कि के सिँचाइमा?
हजुर, सिँचाइमा जुन हिसाबले त्यो प्रिभिलेज दिएको छ त्यो यथावत राख्नुपर्छ, अझ सकिन्छ भने अझ त्यसलाई चाहिँ थप सुविधा दिनुपर्छ।
अब स्वास्थ्य र शिक्षाको कुरा गर्दाखेरि त्यसमा चाहिँ भ्याट यहाँले पनि भनिहाल्नुभयो।
स्वास्थ्य र शिक्षा जस्तै म त के भन्छु भन्दाखेरि कि सरकारी अस्पताल सबै बन्द हुनुपर्छ कि प्राइभेट अस्पताल सबै बन्द हुनुपर्छ। यसले विभेद लिएर आयो। कुन अर्थमा भन्दाखेरि मान्छेको सोचाइमा विभेद लिएर आयो, सेवामा होइन कि सोचाइमा विभेद लिएर आयो।
तर यो नि अब अहिले एउटा सरकारी हस्पिटलमा एउटा चेकअप गराउन जानु पऱ्यो भने, एउटा साधारण राखिदिने एउटा भिडियो एक्सरे गर्न जानु पऱ्यो भनेदेखि हप्ता दिन महिना दिन समय लिएर पर्खिनु पर्ने हुन्छ। उहाँ बिरामी बित्न लागिसकेको अवस्था छ। अब कतिपय कुरा गर्ने हो भनेदेखि
के अनि त्यहाँ डक्टरै नभएर त्यस्तो भएको हो त?
त्यो के भएर भएको त, किन गरेको त त्यहाँ त? ल हेर्नु त,
डक्टरै नभएर हो त? सरकारीमा के तलब खाने डक्टरहरू छैन, नर्सहरू छैन?
हप्ता दिन महिना दिन कुर्नुपर्ने चाहिँ किन, कुर्नुपर्ने चाहिँ किन त?
अनि के सरकारी
अनि हो त्यहाँनिर व्यवस्थित गर्न नसक्ने, अनि अब यता मर्नुभन्दा त यता बरु एक दुई पैसा बढी तिरेर प्राइभेटमा गएर छिटो उपचार पनि गरौँ न भन्दाखेरि उल्टै ट्याक्स तिर्नको लागि पैसा बोकेर जानुपर्ने।
अस्पतालको अब मैले त्यहीबाट जोडिदिएर लिएर आउँदैछु। के सरकारी अस्पतालमा कम स्यालेरी खाने डक्टरहरू छ? एमबिबिएस डक्टरको सरकारीमा 48,000 भन्दा माथि नै हुन्छ तलब, बेसिक स्यालेरी 48,000 हो। त्यसमा नि भत्ताहरू के के जोडिँदाखेरि 60-70 पुग्छ होला। त त्यही एमबिबिएस डक्टर प्राइभेटमा गयो भने बढीमा 35 न त 30,000 हुन्छ। अनि सेवा चाहिँ प्राइभेटमा राम्रो हुने
भइराखेको छ नि त, प्रत्यक्ष देखिएको छ।
भइरहेछ, देखिएको छ। किन भन्दाखेरि प्राइभेटमा बिरामीलाई चाहिँ तान्नको लागि छिटो सेवा दिन खोज्छ डक्टर स्वयंले। त्यो डक्टर कहाँको हुन्छ त भन्दाखेरि तपाईँ प्राय प्राइभेट हस्पिटलमा जानुभयो भने त्यो प्राइभेट हस्पिटलको कन्सल्टेन्ट डक्टर, मुख्य मुख्य डक्टरहरू कहाँको हुन्छ त भन्दाखेरि कि टिचिङको हुन्छ कि वीरको हुन्छ, अर्को को भन्ने अब सरकारीकै हुन्छ
सबै सरकारी हस्पिटलकै डक्टरहरू हुन्छ।
हो। अब भनेपछि छिटो सेवा दियो, पैसा धेरै आयो। सरकारीमा ढिलाइ गर्यो, पेसेन्ट सबै प्राइभेटमा गयो, दोहोरो फाइदा भयो नि त डक्टर।
प्राइभेटमा गयो, ए डक्टरलाई फाइदा,
त्यो त अब डक्टर र त्यो प्राइभेट हस्पिटल चलाउनेहरूको बदमासी हो नि।
बदमासी, यही भन्नुहुन्छ। हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।